नेपाली कमेडी क्षेत्रका दुई हस्ती जिग्री र पाँडे भद्रगोलमा फेरि फर्किने भएका छन्। प्रत्येक शुक्रबार साँझ 8:50 मा नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको हास्य टेलिसिरियल भद्रगोल मिडिया एपको उत्पादन हो। तर केही समय अगाडि भद्रगोल बन्द हुने चर्चाले युट्युब नै ततायो। भद्रगोलका कलाकार तथा निर्देशक अर्जुन घिमिरे पाँडेले आफ्नो फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेका थिए, जसमा अब भद्रगोल बन्द हुने कुरा उल्लेख गरेका थिए। मिडिया हबका प्रमुख सोम धितालले कलाकारलाई बन्द गर्छु भन्दैमा टेलिसिरियल भद्रगोल बन्द नहुने कुरा अभिव्यक्ति दिएका थिए। मिडिया हबका प्रमुख धितालले भद्रगोलको सुटिङ गर्न पुराना निर्देशक शङ्कर आचार्यलाई जिम्मा दिएका थिए र उनले भद्रगोलको सुटिङ एक भागसम्म गरेका थिए। तर पछिल्लो समयमा आएर फेरि जिग्री पाँडेले नै भद्रगोलको सुटिङ गर्ने कुरा स्रोतले जानकारी दियो। मिडिया एपलाई एउटा एपिसोड निर्माण गर्न लगभग 4,50,000 रुपैयाँ खर्च हुने गर्दछ। अझ विस्तृत जानकारी तपाईहरूलाई अर्को रिपोर्टमा दिनेछौँ। कृपया हाम्रो channel All in One Media नेपाललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।